सँगै गुजुल्टेर बस्ने होइन, राति भएपछि त्रसित के आतङ्कित, त्यहाँ टोलैमा आतङ्कित बनाएको के जीवनको आत्मा घुस्या छ होइन। यसको लागि चाहिँ हामीले त्यो आत्मा मार्नको लागि च्यान खन्न पर्छ। च्यान खनेर चाहिँ त्यो एउटा चाहिँ कालो प्लास्टिकमा बेरिएको अझै खुनै सरीको ऊ छ भनिसकेपछि त्यसबाट चाहिँ आत्मा जाएछ। राम्ररी देवदेवता अथवा चाहिँ घरमा ल्याएर यसको चाहिँ पितृ राम्रो बुझाइएन भनी भोलि गएर चाहिँ इनकेस जहाँनिर खन्छौ त्यहाँनिर लास भेटिएन भने चाहिँ तिमीलाई गाड्न सक्छ अथवा हामीलाई पनि गाड्न सक्छ। ती शब्दहरू पनि आए त्यति बेला। भरे 12 बजे राति चाहिँ यसको च्यान खन्नु जाने अथवा चाहिँ आत्मा बोलाउन जाने भनेर भन्नुभयो। उहाँहरूलाई फेरि रिजल्ट तुरुन्त 7 बजे चाहियो। त्यहाँ यसले गरेन भने झाँक्री लगायतका यी साथीहरू सबैलाई बोरामा हालेर त्यो च्यानमा खनेर गाडिदिन्छौँ शुद्ध भने क्या गाउँलेहरूले, कोही कोही गाउँलेहरूले, कोही कोही त यतापट्टि सपोर्टर थिए हेरौँ नि त भन्नेमा, कोहीलाई चाहिँ तुरुन्त रिजल्ट चाहिने, फिट नपुग्दै टाउको निक्ल्यो, अब फेरि त्यहीँ गाडिदिन्छु भन्छ धामीलाई।
गाउँलेहरूले। त्यो टाउको अवस्था चाहिँ कस्तो, मासु सरीको थियो कि हड्डी मात्रै थियो टाउको चाहिँ?
त्यो टाउको हड्डी मात्रै थियो होइन, तर दाँत चाहिँ पुरै टल्किने, पुरै चम्क्याएको जस्तो टल्किने दाँत चाहिँ। अब त्यहीँ फेरि झडपको सिर्जना हुन लाग्यो है, यो अर्कोको लास खनिस् भनेर फेरि झाँक्रीलाई त्यहीँ गाडिदिन्छु भन्छ होइन। आजसम्मको लगभग 42-43 वर्ष पुग्यो, अहिलेसम्मको चाहिँ नि मेरो लागि चाहिँ नयाँ घटना हो होइन। किनभने हिजोसम्म चाहिँ म पनि पत्याउँदिनँ थिएँ, किनभने धामी झाँक्रीमा अलिअलि केही न केही त विश्वास छ, तर पनि त्यति धेरै चाहिँ विश्वास नगर्ने पात्र चाहिँ म पनि हो। तर के चाहिँ भने अहिले चाहिँ प्रत्यक्ष हाम्रो चाहिँ झाँक्री भाइसँग सँगसँगै हिँडेको भएर हेर्दाखेरि चाहिँ हुँदो रहेछ भन्ने विश्वास लाग्यो क्या कहाँनिर।
हामी मोरङमा आएका छौँ। मोरङमा एकजना चाहिँ 6 वर्ष अगाडि मरेका जीवन राईको चाहिँ आत्मा जो च्यानबाट घना जङ्गल, यो बेतनादेखि अलिकति माथितिरको यो घना जङ्गलबाट चाहिँ उहाँको च्यान 6 वर्ष अगाडि चाहिँ च्यान, यो जङ्गलमा च्यान उहाँको थियो जीवन राईको, र यो च्यानबाट उहाँको मरेको चाहिँ आत्मा आएर चाहिँ गाउँको एकजना 15 वर्षकी बहिनीको शरीरमा आत्मा चढेको थियो र धेरै गाउँलेहरूलाई दुःख दिएका थिए। मरेको मान्छेको आत्मा आएर चाहिँ जिउँदो मान्छेको आत्मामा पस्छ र दुःख दिन्छ भन्ने घटनाले आज सारा नेपालीहरू अचम्मित बनेका छन् र कसैले यसलाई चाहिँ होइन यो चाहिँ एकदमै झुटो कुरा हो भनेर पत्याइरहेका छैन। प्रत्यक्षदर्शी जो जीवन राईको च्यान खनेका एकजना प्रत्यक्षदर्शी हुनुहुन्छ, मोरङबाट हुनुहुन्छ, दाइ हुनुहुन्छ, उहाँलाई हामीले मिडियामा ल्याएर आएका छौँ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्ते।
नमस्कार, म डिबी लिम्बू।
भनिदिनुहोस् न, तपाईँले जीवन राईको चाहिँ च्यान तपाईँले 6 वर्ष अगाडि यो जङ्गलमा जीवन राईको च्यान थियो, कसरी खन्नुभयो गुरुबाले र तपाईँहरू गाउँलेहरूले कसरी खन्नुभयो? तपाईँ त एउटा प्रत्यक्षदर्शी हुनुहुन्छ त्यहाँ च्यान खन्ने।
होइन, त्यसको लागि म सुरुदेखि नै प्रत्यक्ष हो, तर म जीवन राईजी मरेको चाहिँ थाहा थिएन होइन। तर यो जुन झाँक्री भाइ चाहिँ हामीसँगै हिँड्ने भएको हुनाले उहाँले चाहिँ के भन्नुभयो भने दुई ठाउँ हेर्नुभयो। म थोरै सटिकमा सुरुदेखि नै जोड्न चाहेँ ल।
ठिक छ।
के हो भने त्यहाँ सिम्पाने चोकमा हो यो घटना घटेको होइन। सिम्पाने चोकमा एकजनाको घरमा जाँदाखेरि त्यो जीवन राईको चाहिँ आत्माले चाहिँ धेरै दुःख दिएछ झाँक्री भाइलाई, चिन्ता बस्नै नदिने किसिमको होइन। त्यहाँ वरिपरि 300 घर दुरीभित्र जहाँ बसे पनि उही पहिला आइहाल्ने के, जीवन राई आइहाल्ने, अनि त्यहाँदेखि त्यसमा बाधक बन्ने होइन।
जीवन राई आउने।
त्यस पछाडि उहाँ गाउँलेहरूलाई चाहिँ दुःख दिइरहेको अवस्था रहेछ होइन।
हजुर।
उहाँ सुरुमा चाहिँ गौरी भनेको चाहिँ फेरि फुपूको छोरी है, त्यो जीवन राईको फुपूको छोरी रहेछ होइन। फुपूको छोरी हुनाले अर्को उहाँको चाहिँ नि फुपूलाई फेरि भेटेर चाहिँ 3 महिना अगाडि चाहिँ काठमाडौँ भाग्नु भएको रहेछ त्यो आत्माले सताएर होइन। त्यस पछाडि चाहिँ उहाँ गइसक्नु भए पश्चात चाहिँ गौरीलाई भेटेको रहेछ, 14 वर्ष बालिका हुनुहुन्छ होइन। त्यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ त्यो सानो नानुलाई होइन।
हजुर।
अनि उहाँलाई भेटिसकेपछि के भयो त भन्दा धेरै सताउने उ गर्ने, त्यहाँदेखि गाउँले नै एक प्रकारको रूढी आउँदैन, रूढी नै जस्तो क्या, घरमै तर्साउने। अब बेलुका भएपछि अब गाउँलेहरूले कतिपय कुरा गरेको सुन्नु पनि भएको छ अगाडि भिडियोमा होइन। सँगै गुजुल्टेर बस्ने होइन, राति भएपछि त्रसित के आतङ्कित, त्यहाँ टोलैमा आतङ्कित बनाएको के। अनि त्यो भएको हुनाले के चाहिँ भयो भने अनि भाइलाई पत्तो लगाएछन् र अनि बोलाएछन्। बोलाइसकेपछि यो चाहिँ जीवनको आत्मा घुस्या छ होइन। यसको लागि चाहिँ हामीले त्यो आत्मा मार्नको लागि च्यान खन्न पर्छ। च्यान खनेर चाहिँ त्यो एउटा चाहिँ कालो प्लास्टिकमा बेरिएको अझै खुनै सरीको ऊ छ भनिसकेपछि त्यसबाट चाहिँ आत्मा जाएछ। राम्ररी देवदेवता अथवा चाहिँ घरमा ल्याएर यसको चाहिँ पितृ राम्रो बुझाइएन। अनि भाइले भनिसकेपछि यो त रिस्की काम हो होइन। अनि यो यस्तो रिस्की काम चाहिँ नगर है भाइ होइन, सक्छौ भने गर, होइन भने नगर, होइन हामी त मूर्ख मान्छे, त्यो धामी झाँक्रीको कुरो बुझ्दैनौँ हामी होइन। त्यो भएको हुनाले अब मिल्ने भएकोले गर्दा दाइ यसो यसो भने, अनि साँच्चै सक्छौ त भने क्या मैले, 100% सक्छौ? सक्छु दाइ, तपाईँहरूले साथ दिनु न भनेर भने। अनि ल ठिकै छ, अब सक्छौ भने ठिकै छ, हामी साथ दिन तयार छौँ होइन, तर भोलि गएर चाहिँ इनकेस जहाँनिर खन्छौ त्यहाँनिर लास भेटिएन भने चाहिँ तिमीलाई गाड्न सक्छ अथवा हामीलाई पनि गाड्न सक्छ, ती शब्दहरू पनि आयो त्यति बेला होइन। अनि पछिबाट अनि बसियो, बसिसकेपछि के भयो भने अब दिउँसो खोजे भाइले होइन, दिउँसो खोजिसकेपछि नभेटिसकेपछि अब एक प्रकारको चाहिँ गाउँलेहरू पनि भोक प्याससहितको बसिरहेको थियो कि अब 500-600 जना जति। अनि बडा इन्ट्रेस्टिङ लाग्यो मलाई पनि, म पनि बसेँ। अनि बसिसकेपछि के भयो भने अब फेरि उहाँहरूलाई चाहिँ भाइले के भन्नुभयो भने भरे 12 बजे राति चाहिँ यसको च्यान खन्नु जाने अथवा चाहिँ आत्मा बोलाउन जाने भनेर भन्नुभयो। उहाँहरूलाई फेरि रिजल्ट तुरुन्त 7 बजे चाहियो। त्यहाँदेखि मलाई सुद्धा पनि धक्कामुक्की भएको छ, हाम्रो भाइहरूलाई पनि धक्कामुक्की भयो होइन। यसले गरेन भने झाँक्री लगायतका यी साथीहरू सबैलाई बोरामा हालेर त्यो च्यानमा खनेर गाडिदिन्छौँ शुद्ध भने क्या गाउँलेहरूले, कोही कोही गाउँलेहरूले, कोही कोही त यतापट्टि सपोर्टर थिए हेरौँ नि त भन्नेमा, कोहीलाई चाहिँ तुरुन्त रिजल्ट चाहिने क्या।
गाउँलेहरूले।
अब 500-700 जनामा त हरेक हरेक प्रकारको मान्छे हुन्छ नि त होइन, कोही चाहिँ समझदारी, कोही चाहिँ असमझदारी भएर असमझदारीले चाहिँ हामीलाई घचाड घुचुड पनि गरे। मलाई पनि बडा इन्ट्रेस्टिङ लाग्यो क्या, म पनि एउटा चाहिँ धामी झाँक्री त्यो भनेपछि त्यति विश्वास गरिहाल्ने खालको चाहिँ होइन होइन। त्यो भएको हुनाले मलाई पनि आत्मा जागेर बोलो भनेपछि के हो भने इन्ट्रेस्टिङ कुरा त कहाँनिर हो भने अब हामीले हिन्दी फिल्ममा देखे जस्तो सट्टै आत्मा पसेर चाहिँ त्यो मरेको व्यक्ति बोल्ने, अब त्यो नानुले चाहिँ त्यसरी बोलेको क्या, गाउँलेहरूले सबैले बोलिरहेछ होइन। अब यति पैसा दिएको, मैले यहाँ ऋण दिएको छु, त्यहाँ यति पैसा दिएको छु, त्यहाँ फल्ना सामान दिएको छु भनेपछि अब गाउँलेहरू सबैजनालाई पनि इन्ट्रेस्टिङ भएछ। गएर सोधेपछि पैसा त दिएको छैन अरे, मैले पनि सोधेँ होइन, हाम्रो च्यानल ल्याएर हामीले पनि सोध्यौँ, तर पैसा चाहिँ दिएको छैन अरे, तर लगेको चाहिँ हो अरे क्या। इन्ट्रेस्टिङ कुरा हो क्या। त्यो भएको हुनाले मलाई पनि धेरै इन्ट्रेस्टिङ भएर रातिसम्म बसेँ, धक्कामुक्की खाँदै भए पनि रिजल्ट चाहिँ आयो भने अनि पछिबाट म पनि बोल्नु पाउँछु होला नि त भनेर सहेरै बसियो क्या। 12 बजे रातिसम्म सहेर बस्यो। त्यहाँदेखि हामी 1:10 त्यहाँदेखि हिँड्यो। त्यहाँदेखि हिँडिसकेपछि भाइले अगाडि नै के भनेको थियो भने अब कालो प्लास्टिकमा बेरेको रगत सरी छ यताउति भनिसकेपछि अब फेरि खन्ने ठाउँमा पनि विवाद भयो क्या। गइसकेपछि राँको बालेर गइयो राति 1 बजेतिर। त्यहाँदेखि भाइले एकछिन हेरे, अब त्यहाँदेखि यहाँनिर हो भनेर ढ्याक्क उयो गरिसकेपछि ढ्याङ्ग्रो गाडिसकेपछि अनि त्यहाँदेखि चाहिँ अनि कोही खन्नु नमान्ने, फेरि डराउने होइन। डराइसकेपछि अनि हाम्रै त्यो भतिजोले अनि त्यहाँदेखि त्यो चिनो लगाइदिएपछि उसले खन्न थाल्यो। खन्न थालेपछि अरूले पनि साथ दियो खने। फेरि अर्को त्यहाँ फेरि इन्ट्रेस्टमाथि इन्ट्रेस्टिङ कुरा थपिँदै गयो क्या।
भन्नुहोस्।
फेरि आयो 1 फिट नपुग्दै टाउको निक्ल्यो। अब फेरि त्यहीँ गाडिदिन्छु भन्छ धामीलाई।
त्यो टाउको कपाल कस्तो मासु सहितको थियो कि हड्डी मात्रै थियो टाउको चाहिँ?
त्यो टाउको हड्डी मात्रै थियो होइन, तर दाँत चाहिँ पुरै टल्किने, पुरै चम्क्याएको जस्तो टल्किने दाँत चाहिँ।
त्यहाँ टाउको
अब त्यहीँ फेरि झडपको सिर्जना हुन लाग्यो है, यो अर्कोको लास खनिस् भनेर फेरि झाँक्रीलाई त्यहीँ गाडिदिन्छु भन्छ हो। अब झाँक्री लगायत अरू को को छ भनेर घोक्रै मुन्टै गर्नु खोज्छ, फेरि त्यहीँनिर छ। ए बाबा यो यसो यसो हो भनेर भाइले झाँक्री भाइले सम्झायो। सम्झाइसकेपछि फेरि त 2-2.5 फिट तल गइसकेपछि बल्ल अनि उयो भेट्यो क्या, त्यो कालो प्लास्टिक माथि चाहिँ त्यो कपडा राखेको रहेछ होइन। कपडा राखेको भएपछि होइन गाउँलेहरूले एक प्रकारको चाहिँ गुमराहमा चाहिँ राखेकै हो। अब कतिपयले त 6 वर्ष अगाडिको च्यान त बिर्से होला होइन, कोही कोही उसको नजिकको साथीहरू पनि त होला नि त अलिकति माया गर्ने होइन, उहाँहरूले त चिनेको थियो होला, तर झाँक्रीले देखाउन सक्छ कि सक्दैन भनेर सबैजना चाहिँ नि चुप लगाएर बसेको थियो क्या होइन। त्यो चाहिँ मलाई शङ्का लागेको होइन, झाँक्री कतिको जान्ने छ भनेर उहाँहरूले पनि एक प्रकारको
त्यहाँदेखि त्यो कपडा भेट्नुभयो है जीवन राईको है, त्यसपश्चात के के
कपडा भेट्यो। त्यही कपडा भेटिसकेपछि मात्रै अनि उहाँहरूले अलिकति हो रहेछ भन्नुभयो। त्यहाँदेखि फेरि कालो प्लास्टिक बेरेको, त्यहाँदेखि बेरेर च्यातेर हेर्दा फेरि 18-20 केजीको जति चाहिँ यो पाटोको चाहिँ मासु थियो, अरू चाहिँ गलेको होइन, यो चाहिँ चोखै चोखै नै थियो नगनाइकन।
कम्मरदेखि उता खुट्टा
यहाँदेखि यति के यो मासु नै थियो, गनाएको थिएन, पुरै चाहिँ फ्रिजमा राखे जस्तो होइन, बोसो जस्तो होइन, अनि त्यस्तो खालको भेटाइयो।
पुरै मासु नै थियो, पुरै मासु गनाएको अवस्था थिएन त्यहाँ।
अनि त्यहाँदेखि त्यो अगाडि विवाद गर्नेहरू त्यति बेलादेखि फेरि साइड लाग्न थालिहाले क्या। मैले पनि अलिकति बोल्ने ठाउँ पाएपछि उहाँहरूलाई केर्न थालेँ होइन, किनभने तपाईँहरूलाई चाहिँ एउटा मेडिसिन औषधि खाँदा पनि तुरुन्त निको हुँदैन भने झाँक्रीलाई विश्वास गरेर ल्याइसकेपछि एउटा चाहिँ कुन खालको माहौल क्रिएट गर्नुपर्ने हो त्यो तपाईँहरूले गर्ने हो। किनभने विश्वास गरेर ल्याएर कसैलाई गलत्याउनु अथवा गाली गलोच गर्नु भनेको राम्रो कुरो होइन।
भनेपछि यहाँका झाँक्री बुवालाई चाहिँ उता गाउँलेहरूले जो बिरामी भएका थिए ती गाउँलेहरूले नै लगेर जानुभएको थियो।
गाउँलेहरूले नै लगेको एउटा चाहिँ एउटा धुरीले मात्रै यो चिन्ता राखेको होइन। यसलाई चाहिँ म चाहिँ समग्रमा के भन्छु भने गाउँले चिन्ता राखिएको थियो क्या चौरीमा 300 घर 300 धुरीले
कति कति घर परिवारले राखेको थियो त्यो चाहिँ? 300 धुरीले चाहिँ उहाँलाई लगेर राख्नुभएको।
300 धुरीले राखेको, एक माना चामल 100 पैसा उठाएको भन्ने सुनेको छु होइन। अब कति कति उठाउनु भयो उहाँहरूले थाहा छ, तर समग्रमा 300 धुरीले चाहिँ नि कहिले दियो होला कहिले दिएन होला, तर गाउँले चिन्ता हो यो चाहिँ।
दर्शकबिन, हामी अचम्मको घटना उठाइरहेको छौँ मोरङबाट। 6 वर्ष अगाडि मरेका जीवन राईको आत्मा उठेर चाहिँ एकजना चाहिँ बहिनी 15 वर्षकी बहिनीको जिउमा आत्मा चढ्छ र आत्मा चढेर 300 घर परिवारलाई चाहिँ त्रसित बनाउँछ। 300 घर परिवारले राखेको गाउँले चिन्तामा चाहिँ 300 घर परिवारले राखेको गाउँले चिन्तामा एकजना यहाँका मोरङका गुरुबा जानुहुन्छ, झाँक्री बा जानुहुन्छ र चिन्ता गर्नुहुन्छ। रातको 12 बजे उहाँले चिन्ता गर्दै च्यान खन्नुहुन्छ र त्यस पश्चात के भयो, मासुको अवस्था के भयो र के गरियो, हामी थप जोडिन्छौँ। स्थानीय डिबी सुब्बा हुनुहुन्छ। त्यस पश्चात मासुलाई के गर्नुभयो तपाईँहरूले त्यहाँ?
त्यो एक प्रकारको चाहिँ मासु थियो होइन। यसको चाहिँ फेरि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने यसको चाहिँ नि दुईचोटि मलामी गइयो भन्छु म चाहिँ होइन।
हजुर।
त्यसलाई चाहिँ के गर्यो भने त्यो निकालिसकेपछि अनि गुरुबाले भन्नुभयो त्यहाँनिर एक ट्र्याक्टर जति चाहिँ दाउरा दिउँसै लगेको थियो, त्यो दाउरा यता फर्काउनु हुँदैन अरे भनेर चाहिँ त्यसलाई चाहिँ त्यहीँनिर जलाइयो, सद्भाव गरियो। एउटा मान्छेको दुईचोटि मलामी गइयो, आएर फेरि मलामी चोखिने र त्यसलाई चाहिँ फर्साउने काम पनि गरियो क्या।
कस्तो लाग्छ यो विश्वास लाग्छ तपाईँलाई आत्मा हुँदो रहेछ, मरेको मान्छेको पनि जिउँदो हुँदो रहेछ आत्मा र दुःख दिँदो रहेछ गाउँलेलाई भन्ने, त्यसमा कतिको विश्वास लाग्छ?
होइन, आजसम्मको लगभग 42-43 वर्ष पुग्यो, अहिलेसम्मको चाहिँ मेरो लागि चाहिँ नयाँ घटना हो होइन। किनभने हिजोसम्म चाहिँ म पनि पत्याउँदिनँ थिएँ, किनभने धामी झाँक्रीमा अलिअलि केही न केही त विश्वास छ, तर पनि त्यति धेरै चाहिँ विश्वास नगर्ने पात्र चाहिँ म पनि हो। तर के चाहिँ भने अहिले चाहिँ प्रत्यक्ष हाम्रो चाहिँ झाँक्री भाइसँग सँगसँगै हिँडेको भएर हेर्दाखेरि चाहिँ हुँदो रहेछ भन्ने विश्वास लाग्यो क्या। कहाँनिर इन्ट्रेस्टिङ भने जहाँनिर चाहिँ आत्मा चढेर चाहिँ बोल्छ भनेर अहिलेसम्म फिल्ममा मात्रै सुनेको देखेको है।
हामी जोडिन्छौँ तपाईँसँगै नै। त्यस पश्चात तपाईँहरूले चाहिँ त्यहाँबाट जीवन राईको मासुको कङ्कालहरू, हड्डीहरू, टाउकोहरू भेट्नुभयो र त्यो चाहिँ तपाईँहरूले त्यहाँ जलाउनु भयो अथवा त्यसलाई नष्ट गरेर फर्किनु भयो, कसरी?
त्यसलाई चाहिँ दाउरा लगाएर चाहिँ पुरै चाहिँ नष्ट गरियो होइन, त्यसलाई खरानी बनाइयो र आएर फेरि चाहिँ मलामी चोखिने कार्यक्रम भयो। त्यही भएर एकजना मान्छेको चाहिँ दुईचोटि मलामी गइयो होइन।
हामी अलिकति जोड्यौँ, हामीले जोडिन चाहिँ अलिकति बिर्स्यौँ। यो घटना चाहिँ कहाँ भएको थियो मोरङको?
मोरङको बेलबारी सिम्पाने चोक भन्छ होइन। वा
जो आत्मा चढेको थियो त्यो बहिनी अहिले जाति छ कि के छ, कस्तो छ उसको अवस्था?
अहिले हामीले पनि गएर थुप्रोचोटि सोधिसक्यौँ र हामीले सोद्धाखेरि उहाँहरूले चाहिँ एक प्रकारको होइन के हो भने उहाँलाई चाहिँ भगवानै मान्छौँ भन्ने खालको चाहिँ भिडियो अगाडि पनि निक्लिसकेको छ होइन, सम्मान स्वरूप गरेको होइन। उहाँहरूले अहिले जाँदा पनि हजुरहरू जाँदा पनि देख्न र भेट्न सक्नुहुन्छ, गाउँलेसँग प्रत्यक्ष कुरा पनि गर्न सक्नुहुन्छ होइन। त्यसको विषयमा उहाँहरूलाई चाहिँ एक प्रकारको चाहिँ काँडै निकाल्दै जस्तो पिलै निचर्दै जस्तो भएको भन्ने चाहिँ महसुस गरेको छौँ भन्ने कुरा चाहिँ गर्नुहुन्छ गाउँलेहरूले होइन।
दर्शकबिन, हामी आज मोरङमा आएका छौँ। मोरङको सिम्पानेमा 300 घर परिवार चाहिँ मानिसहरूलाई 6 वर्ष अगाडि मरेका जीवन राईको आत्माले चाहिँ धेरै दुःख दिएको थियो। प्रत्यक्षदर्शी दाई च्यान खनेर 6 वर्ष अगाडि गाडिएको च्यान खन्नुहुने प्रत्यक्षदर्शी दाई डिबी सुभाषसँग गरिएको यो पहिलो एपिसोडको कुराकानी तपाईँहरूमाझ हामीले आजको विषयमा यति नै राख्न चाहन्छौँ र थप फलोअप भिडियो आत्मा चढेका 6 वर्ष अगाडि चाहिँ मरेका व्यक्तिको आत्मा चढेका चाहिँ 15 वर्षकी बालिकासँग गरिएको कुराकानी र स्थानीय गाउँलेहरूसँग गरिएको कुराकानी र जीवन राईलाई पुरेर पुनः फेरि 6 वर्ष पछाडि उहाँको कङ्कालहरू निकालेर अन्त्येष्टि गरिएको ठाउँ, उहाँको आत्मा निस्किने ठाउँमा तपाईँहरूलाई अब हामी लगेर जान चाहन्छौँ। हाम्रो फलोअप भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो अनलाइन टेलिभिजन, हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी बजाइदिनु होला र हामीसँगै रहनुहोला। यस्तै यस्तै नयाँ नयाँ जानकारीको साथ हामी तपाईँहरूमाझ उपस्थित हुनेछु।